दर्शकवृन्द नमस्कार। साँझ पखायो निकै ठुलो 3 करोड नेपालीलाई खुसीको खबर। दर्शकवृन्द, रवि लामिछाने विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर फिर्ता, रविका दुश्मन भए हेरेको हेरै। दर्शकवृन्द, पूर्व गृहमन्त्री सुदन गुरुङद्वारा प्रेस काउन्सिलमा उजुरी आखिर किन दिए त आउनु यसमा पनि विशेष रिपोर्ट छ। रविलाई इन्दिरा राणाको प्रश्न, सुकुम्बासी व्यवस्थापनमा पार्टीको धारणा के हो? धादिङ स्थित खानीमा टिप्परमाथि ढुङ्गा खस्दा चालकको मृत्यु। प्रधानमन्त्री बालेनको कठोर आलोचना, के हुन सक्छ अमृत सिंहको मनसाय? आउनु यसमा पनि विशेष खबर छ। बालेन रक्षित गगनको प्रश्न, लोकप्रियता छ भनेर जे पनि गर्न पाइन्छ। दर्शकवृन्द, रवि भन्छन् राजसभाको महाधिवेशन प्रतिस्पर्धाका लागि खुल्ला छ। राष्ट्रिय सभा कर्णालीलाई विकासको गति दिन सांसदहरूको माग। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो निकै ठुलो खुसीको खबर। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध कसुरलाई कास्की जिल्ला अदालतले फिर्ता गर्ने आदेश गरेको छ। तत्कालीन महाधिवक्ता सविता भण्डारीले स्वीकृति दिएपछि जिल्ला सरकारी वकिल कार्यालयले रविको दुईवटा कसुर झिक्ने र सहकारी ठगी सम्बन्धी कसुरलाई यथावत राख्ने भन्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। त्यस निवेदनमाथि शुक्रबार न्यायाधीश हिमलाल बेलबासुको इजलासले फैसला गर्दै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर झिक्ने निर्णयलाई सदर गरेको छ। अब लामिछाने सहकारी ठगीको मात्रै अभियोग कायम रहने भएको छ। यता लामिछानेसँगै जीबी भन्ने जितेन्द्र बाबु राई, छविलाल जोशी लगायतको पनि अन्य मुद्दा फिर्ता हुनेछ। दर्शकवृन्द, रविको मुद्दा फिर्तासँगै रविका दुश्मनहरूलाई दह्रो झड्का लागेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। तत्कालीन गृहमन्त्री तथा प्रतिनिधि सभा सदस्य सुदन गुरुङले आफू विरुद्ध प्रकाशित भएको समाचारले लिएर प्रेस काउन्सिल नेपालमा उजुरी दर्ता गरेका छन्। दर्शकवृन्द, केही दिन अघि सुदन गुरुङ युवतीसँग रिसोर्ट पुगेको प्रमाण प्रहरीको नियन्त्रणमा शीर्षकमा प्रकाशित समाचार तथ्यहीन, भ्रामक तथा चरित्र हत्या गर्ने उद्देश्यले प्रकाशित गरिएको भन्दै उनले कानुनी कारबाहीको माग गरेका छन्। गुरुङले उक्त समाचारले आफ्नो व्यक्तिगत तथा राजनीतिक प्रतिष्ठामा गम्भीर असर परेको दावी गरेका छन्। उनले समाचार प्रकाशित गर्ने संवाददाता दिनेश थापा विरुद्ध प्रेस काउन्सिल ऐन 2048 अनुसार कारबाही तथा सजायको माग गर्दै उजुरी दर्ता गराएका छन्। उजुरीमा उनले आफू पारिवारिक भ्रमण गएको घटनालाई तोडमोड गरेर पत्रकारिता गरिएको आरोप लगाएका छन्। साथै सम्बन्धित सञ्चार माध्यम र पत्रकारमाथि आवश्यक छानबिन तथा कारबाही गर्न काउन्सिलसँग माग गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसद इन्दिरा राणा मगरले पार्टी सभापति रवि लामिछानेसँग सुकुम्बासी बस्ती व्यवस्थापनबारे पार्टीको स्पष्ट धारणा सार्वजनिक गर्न माग गरेकी छन्। शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सभापति लामिछानेले कोशी प्रदेशबाट निर्वाचित राज्यसभा सांसदहरूसँग छलफल गरेका थिए। सो क्रममा सांसद राणा मगरले स्थानीय तहहरूले सुकुम्बासी व्यवस्थापनको नाममा मनपरी ढङ्गले काम गरिरहेको भन्दै पार्टीको औपचारिक धारणा आवश्यक रहेको बताएकी छन्। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले केही स्थानीय तहले केन्द्रीय सरकार निर्देशन भन्दै सुकुम्बासी बस्ती हटाउने सूचना जारी गरिरहेको प्रति आपत्ति जनाइन्। उनले लाल पूर्जा भएका नागरिकलाई समेत उठ्न नोटिस दिने काम भइरहेको भन्दै त्यसप्रति गम्भीर ध्यान आकर्षण गराएकी छन्। उनले कतिपय ठाउँमा जग्गाको मूल्यभन्दा बढी कर उठाएको गुनासो समेत आएको बताएकी छन्। साथै नदी संरक्षण कानुन अनुसार आवश्यक भए पनि व्यवस्थित रूपमा बस्ती हटाउने काम उचित नहुने उनको भनाइरहेको छ। सांसद राणा मगरले काठमाडौँमा भएको सुकुम्बासी हटाउने घटनालाई आधार बनाएर झापा लगायतका स्थानीय तहहरूले धमाधम खाली गराउने सूचना जारी गर्नु गलत भएको बताएका छन्। उनले भने, सुकुम्बासी बस्ती व्यवस्थापनको सम्बन्धमा हाम्रो पार्टीको स्पष्ट धारणा आउनुपर्छ। अहिले स्थानीय सरकारले व्यवस्थापनको नाममा जे पायो त्यही गरिरहेको छ। लाल पूर्जा भएका नागरिकलाई पनि नोटिस दिएर उठ्न भनिएको छ। नदी हडपेर बस्नु गलत हो, तर व्यवस्थापनको नाममा मनपरी गर्नु पनि ठिक होइन, इन्दिरा राणा मगरको भनाइरहेको छ। दर्शकवृन्द, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमृत कुमार सिंहले प्रधानमन्त्री बालेन शाह सरकारको कडा आलोचना गर्न सुरु गरेका छन्। सामान्यतः संसदीय लोकतन्त्रमा सत्तारूढ दलका सांसद वा नेताका सरकारले आलोचना गरिँदैन। अमरीश कुमार सिंहले दलीय अनुशासन सामान्य प्रक्रियाका लागि चुनौती सिर्जना हुने गरी बालेन सरकार नीति निर्णय तथा कदमहरूको चर्को आलोचना गरेसँगै धेरैको ध्यान यसतर्फ खिचिएको छ। साथै पार्टीको संसदीय दलभित्र असन्तुष्ट चुनिँदै गएको सङ्केत मिलेको छ। बजेट आधारभूत सिद्धान्त र प्रस्ताव अर्थात् प्री बजेटरी छलफलमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले अनुपस्थितिलाई लिएर संसद बैठकबाट सिंहले फायर खोलेका थिए। पार्टी सरकार सञ्चालन प्रक्रियामा भो सिंहका हेन र निरीह झैँ देखिएका राजसभा सांसदले सिंहको आलोचनात्मक अभिव्यक्तिपछि त्राण पाएको हुन सक्छ। हिमालय टिभीसँग एक अन्तर्वार्तासँग सांसद सिंहले बालेन सरकारप्रतिको असन्तुष्टिको कारणबारे सुविस्तार चर्चा गरेका छन्। यसबारे प्रधानमन्त्री पार्टी सभापतिको धारणा भने आएको छैन। सिंह फागुन 21 चुनावअघि बालेन शाह देशको प्रधानमन्त्री नबने आफूले आत्मदाह घोषणा गर्दै विशेष चर्चामा आएका थिए। सर्लाही 4मा सुधारेको नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पराजित गर्न सफल भएको कारण समेत सिंहको राजनीतिक कद उच्च भएको थियो। चुनावपछि नयाँ सरकार गठन हुँदा प्रधानमन्त्री बालेन शाहले सिंहलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाउन चाहे पनि उनले अस्वीकार गरेका थिए। काङ्ग्रेस पृष्ठभूमिका अनुभवी राजनीतिक सिंह प्रधानमन्त्री बालेन शाह सरकारको निकटतम सहयोगी हुन सक्ने अपेक्षा गरिएको थियो। शाह र सिंह दुवै मधेसी मूलका भएकाले कारण समेत उनीहरूबीच रसायन मिल्न सक्ने ठानिएको थियो। भलै कि स्वतन्त्र सांसद भएको बेला कबाडी सङ्कलनले दुःख दिएको भन्दै बालेन काठमाडौँ महानगरको मेयर पदमा हुँदा समेत सिंहले कडा आलोचना गर्थे। बालेन युवा र कतिपय अर्थमा अपरिपक्व व्यक्ति सिंह पूरक हुन सक्ने अपेक्षा गर्ने धेरै थिए, तर सरकार गठन भएको छोटो समय सिंह बालेन कार्यशैलीसँग असन्तुष्ट बन्न पुगेका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले सरकार प्रधानमन्त्री संविधानले बाँधेको स्मरण गराएका छन्। सुनसरीको लोकहीमा शुक्रबार आयोजित प्रदेश तथा स्थानीय तह स्तरीय भेला सम्बोधन गर्दै उनले सरकार प्रधानमन्त्री र संविधान स्मरण गराएका छन्। सरकार प्रधानमन्त्री संविधानभन्दा माथि हुनुहुन्न, कानुनभन्दा माथि हुनुहुन्न, सरकार प्रधानमन्त्रीको पनि सीमा छन्। थापाले भने सरकारको प्रधानमन्त्रीले पनि कानुनले बाँधेको छ, सरकारले पनि संविधानले बाँधेको छ। उनले प्रधानमन्त्री बालेन शाह बालेनतर्फ लक्षित गरी लोकप्रिय भएकै आधारमा मन लाग्दो गर्न नपाइने पनि बताएका छन्। म शक्तिशाली छु, म लोकप्रिय छु भनेर जे पनि गर्न पाइन्छ, सभापति थापाले प्रश्न गरेका छन्। सरकारले सुकुम्बासी घर बस्ती भत्काइरहेको प्रति उनले असन्तुष्ट जनाएका छन्। मलाई लहर चल्यो भनेर एका बिहानै डोजर लगेर सुकुम्बासीको बस्ती भत्काउन पाउँछु पाउँदैन उनले भने सरकारले झोक चल्यो भने दिन दहाडै व्यवसायले उठाइदिने भन्दै प्रश्न गरेका छन्। सभापति थापाले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले निर्वाचनबाट पाएको म्यान्डेटको काङ्ग्रेसले सम्मान गरेको पनि बताएका छन्। राजसभाले 5 वर्षको निम्ति सङ्घीय सरकार चलाउन पाउने म्यान्डेट पाएको छ। उनले भने यसलाई हामी पूर्ण रूपमा सम्मान गर्छौँ। सभापति थापाले काङ्ग्रेस चुनावबाट आएको नभएर काङ्ग्रेस चुनावलाई जन्माएको पनि टिप्पणी गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द धादिङबाट आयो निकै दुःखदको खबर। धादिङको धाक्रे गाउँपालिका वार्ड नम्बर 7 स्थित रामचेमा सञ्चालित ढुङ्गा खानीमा ठुलो ढुङ्गा खसेर टिप्पर किन्दा चालकको मृत्यु भएको छ। सोही गाउँपालिका घर भएका 32 वर्षीय दिपेन्द्र खत्री मृत्यु भएको धादिङका एसपी सुमित खड्काले रातो पार्टीले बताएका छन्। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 बस्ने हर्कबहादुर तामाङले सञ्चालन गरेको भद्रकाली रोडा ढुङ्गा उद्योग ढुङ्गा लोड गर्ने भनेर दिपेन्द्र बा 5 ख 8580 नम्बर टिप्पर लिएर त्यहाँ पुगेका थिए। खानी क्षेत्रमा प्रवेश गरेपछि अचानक माथिबाट आएर ठुलो ढुङ्गाले टिप्पर सहित चालकलाई किचेको थियो। स्थानीयले खानी सञ्चालकको लापरवाहीका कारण दुर्घटना भएको भन्दै दिपेन्द्र शव घटनास्थलबाट निकाल्न दिएका छैनन्। घटनाबारे इलाका प्रहरी कार्यालय खानी खोलाले अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाको आजको बैठकले विशेष समयमा सांसद दुर्गा गुरुङले कर्णाली प्रदेश प्राकृतिक स्रोत तथा साधनयुक्त भए पनि विकासको दृष्टिले अगाडि बढ्न नसकेको बताएकी छन्। संविधानले समान विकासको परिकल्पना गरे पनि कर्णालीमा प्रभावकारी रूपमा विकास निर्माण काम अगाडि बढ्न नसकेको, स्वास्थ्य उपचार पाउन नसकेको तथा बेरोजगारीको अवस्था भयावह रहेको र सहज रूपमा शिक्षा पाउन नसकेको यथार्थता पेश गरेकी छन्। सो प्रदेश दया नभई अधिकार प्रदान गर्नुपर्नेमा उनको जोड रहेको छ। सो प्रदेश विद्यालय शिक्षालय अनि सम्मानका साथ बाँच्न पाउने अधिकार मागेको उल्लेख गर्दै उनले सरकारको नीति तथा कार्यक्रम बजेटमा कर्णाली देखिनुपर्ने धारणा राखेकी छन्। सांसद विष्णुबहादुर विश्वकर्माले जलवायु परिवर्तन ठूलो प्रभाव परेको एवं हिमालहरू काला पहाडमा परिवर्तन भएको र बेमौसमी वर्षाले दैनिक जीवनमा समस्या सिर्जना हुँदै गएको उल्लेख गर्दै त्यसमा पनि कमजोर वर्ग तथा समुदाय सबैभन्दा बढी समस्यामा परेकाले जोखिम न्यूनीकरणका लागि आवश्यक कदम चाल्नुपर्नेमा जोड दिएकी छन्। सांसद सम्झना देवकोटाले लामो समयदेखि चर्चामा रहेको बुढी गण्डकी जलविद्युत आयोजना काम अघि बढ्न नसकेको गुनासो गरिन्। सो आयोजनाको मुआब्जा वितरण भइसकेको विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको भए पनि प्रक्रिया अगाडि नबढ्दा स्थानीय बजार सुनसान भएको र स्थानीयवासी दोधारमा रहेको यथार्थमा पेश गरिन्। सांसद नरबहादुर विष्टले गत 23 र 24 भदौको आन्दोलन विषयमा छानबिनलाई गठन भएको गोरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्।